कुनै जात, धर्म, लिङ्ग नभनिकन पूर्वदेखि पश्चिम महाकालीसम्म रहेका सम्पूर्ण नेपाली दाजुभाइ नेपाल यहाँ कुवेतमा मात्र नभएर नेपालमा पनि आफूले गर्नुपर्ने काम कर्तव्य सब गरिरहेको छ। जन-जागृति एउटा यस्तो समाज हो, जन-जागृति युवा समाजको यहाँको कार्य समितिको सदस्य अर्को संस्थाको अध्यक्ष भइरहेको छ। कुवेतमा एउटा यस्तो संस्था हो, कुवेतका अधिकांश संस्थाहरूको लिडिङ गर्ने अध्यक्ष जन-जागृतिले उत्पादन गरेको तपाईँलाई थाहा नै छ। म पनि बाहिरै थिएँ। अरू हाम्रो जीवन सुनार, कृष्ण सुनार, रमेश पालपाली लगायत आशबहादुर नेपाली सम्पूर्ण साथीहरू बाहिर संस्थाको अध्यक्ष हुनुहुन्छ। हाम्रो यस खती लुम्बिनीको हुनुहुन्थ्यो होइन। सबै यो जन-जागृतिले जति पनि बाहिरका संस्थाहरू छ यहाँको कार्य समितिको सदस्य बाहिर अध्यक्ष लिडिङ गर्न सक्ने क्षमताको उत्पादन गर्ने त्यो जन-जागृति नै हो। जन-जागृतिले गरेका काम कर्तव्यहरू तपाईँहरूको अवगत छ नै छ र कतिपय नयाँ साथीहरूलाई थाहा नहुन पनि सक्छ। जन-जागृतिले हाम्रो सुरुको काम शान्तिमाया दोङबाट सुरु भएको। 5 वर्षसम्म हस्पिटलमा नमर्नु नबाँच्नु भएकी शान्तिमायालाई हामीले नेपालबाट कलाकार ल्याएर च्यारिटी सो गरेर, अघि पछि च्यारिटी सो नभन्दा मान्छेहरू गएर आयो, च्यारिटी सोमा मान्छेले पैसा सहयोग गर्नुपर्छ भनेर पनि आएनन्। त्यति बेला हामीले 2010-11मा त्यति बेला 1200 दिनार